कहिले जलेको घर?
सहयोग। यो हिजो 4 बजे सर सोरेर तल झार्दाखेरि यो ठोकिएर चाहिँ तपाईँको यो पनि चलाउनु भएको छ।
ए चल्नु भएको छैन?
चल भयो। कुखुरा 4-5 मा ओथ्रामा थियो, कति 45वटा कति फुल आन्दै चलापचिर जलेको, जल्यो टापटिप जल्यो।
त्यो पनि नष्ट भयो, जल्यो,
सो टापटिपै बिग्रेर यो हात पाखुरा लुगा कपडा सब केस माल केही छैन, लहटेटी भएको।
सबै जलेको छ। किन, कस्तो विस्फोट भयो कि के भएर जलेको?
होइन विस्फोट होइन तपाईँको त्यो लाङमा यता घुम्यो उता घुम्यो।
दर्शकबिन, खोज्दै खोज्दै अनुको घर आइपुगे दुईजना पीडित, जसको चाहिँ घर जलेर नष्ट भयो, घर खरानी भयो, श्रीमती डढेर जलेर कालै भएको अवस्था हामीले सुनिसके पछाडि यतिखेर हामी दुखित छौँ र हामीलाई खोज्दै खोज्दै आइपुगेका यी दुईजना को हुन् त भन्ने कुरा तपाईहरूमाझ यो पुरा भिडियोमा खुलाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
हो यसो।
नमस्ते।
नमस्ते नमस्ते।
हामी चाहिँ नि विपदमा परेर हजुर सहयोग माग्दा आएको हजुर।
विपदमा पर्यो सर, के गर्ने होला।
ए कहाँबाट आउनु भएको?
हामी चुरुम्पा पारी चैतेमा हजुर, डुम्रे 4बाट हजुर।
हामी डुम्रे
ल आउनुहोस् त, यता आउनु, यता कुराकानी गरौँ। दर्शकबिन, हामी यतिखेर अनु बहिनीको घर बनाउनको लागि तल्लीन छौँ। आज 28औं दिनमा आइपुग्दाखेरि दुईजना आउनु भएको छ, हामीलाई चाहिँ गाह्रो पर्यो भन्दै आउनु भएको छ।
साह्रै गाह्रो भयो, के गर्ने, साह्रै साह्रै गाह्रो।
के भएको रहेछ भनेर हामी उहाँसँग सोध्नेछौँ। के भएको?
हेर्नुहोस् मेरो केही छैन।
हजुरको नाम?
मेरो समरबहादुर तामाङ हजुर।
समरबहादुर तामाङ।
हजुर
हजुर,
मेरो सुखवीर तामाङ
के भएर आउनु भएको अरे?
म तपाईँको हेर्नुहोस् बिल्लीबाट पर्यो हजुर, अब घर जलेर अब यस्तै हो, घर जलेर हजुर,
घर जलो?
एकदम विपदमा
ओहो,
अनि साह्रै विपदमा परिएर अब यसै सर
परेर चाहिँ
कहिले जलेको घर?
सहयोग। यो हिजो 4 बजे सर, बेलुका 4 बजे।
बेलुकाको 4 बजे। के भएर जलो?
यो तपाईँको लाइन चाहिँ तपाईँको टास यो भन्छ, यो क्यानल चाहिँ आगो जलेर तपाईँको टच भएर तपाईँको मुसाले खाएछ हजुर।
लाइनले गर्दा?
लाइन होइन, यो ब्याट्रीको हजुर, ब्याट्रीको प्यानलबाट चाहिँ आगो जलेको
ए ब्याट्रीले गर्दा।
सोलरको तारबाट चाहिँ सर्ट भएर चाहिँ हजुरको
सोलर।
ए
खोलमाबाट चाहिँ नि खोलमामा चाहिँ अब त्यो परालहरू राखेको थियो, त्यो पराल मुनि चाहिँ नि तार जोडेको ठाउँमा चाहिँ टच भएर त्यो झुसमा सल्किने क्रम भयो, त्यहाँबाट सल्केर चाहिँ नि पुरै खोलमा जल्यो पहिला, त्यहाँबाट घर भेटायो।
झुस झास अब वस्तुको राखेको, अब बत्ती बाल्ने त्यहाँले चाहिँ तारले खाएर चाहिँ चिलिम भएको। अब त्यहाँ मान्छे पनि त्यहाँ तुरुन्तै थिएन, जलेर जुनागुटी जन्किएपछि नै बल्ल इस्टिमेट यो आयो, अब आगो लागेछ भन्ने कुरो चाहिँ आयो सर।
ए त्यहाँनिर चाहिँ यो विद्युतीय लाइनहरू पुगेको छैन?
पुगेको छैन, भर्खर चाहिँ खम्बा आएको छ
छैन, भर्खर पोल गाड्दैछ
ए भर्खर पोल जाँदैछ
अहिलेसम्म हजुर।
हजुर।
भनेपछि निकै दुर्गम क्षेत्र रहेछ नि।
दुर्गमै
दुर्गमै छ सर यो, अब लगभग पैदल, अब गाडी त अब भर्खरै रोड आदि जाँदैछ आदि।
ओहो, अहिले हामी उदयपुर गढीको वार्ड नम्बर 7 मा छौँ र तपाईँको चाहिँ कति नम्बर हो?
मेरो 4 हजुर, हजुर 4, वार्ड नम्बर 4।
4 नम्बर, उदयपुर गढी वार्ड नम्बर 4, चैतेबारी के भन्दै हुनुहुन्छ?
चैते चैते सिरिसे चैते हजुर,
चैते
सिरिसे चैते।
सिरिसे।
यहाँदेखि कति लाग्छ त्यहाँसम्म पुग्नुलाई?
यहाँ पुग्नलाई गाडीमा लगभग मोटरसाइकलमा यस्तै 1 घन्टा 1.25 घन्टामा पुग्छ हजुर।
एक घन्टामा पुगिन्छ, अरू गाडीमा चाहिँ 1.5 घन्टा।
ए अहिले तपाईँहरू त्यहाँबाट यहाँ आउनु भएको,
हजुर हिजो बेलुकै आएको सर, उतातिर बिमारी बोकेर हजुर।
हिजो बेलुकै यहाँ आउनु भएको? ए बिरामी चाहिँ को?
बिरामी मेरो श्रीमती हजुर।
श्रीमती। ए कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
पुरा जलेर तपाईँको पुरै सो टापटिपै बिग्रेर यो हात पाखुरा लुगा कपडा सब केस माल केही छैन, लहटेटी भएको।
सबै जलेको छ। किन, कस्तो विस्फोट भयो कि के भएर जलेको?
होइन विस्फोट होइन तपाईँको त्यो लाङमा यता घुम्यो उता घुम्यो, तपाईँको अब यता छोप्यो उता छोप्यो गर्दाखेरि तपाईँको थुन्नेको चाबी लागेको, तैपनि छोरीले
त्यो सामान निकाल्ने क्रममा चाहिँ नि झ्वालोले भेटायो।
ज्यानभन्दा ठुलो त के होइन, किन सामान निकाल्नु होला?
चाहिँ तपाईँको उद्धार गर्दैछ। तपाईँको त्यो पेनलको चाहिँ खाँबो त तल चाहिँ तपाईँको सोरेर तल झार्दाखेरि यो ठोकिएर चाहिँ तपाईँको यो पनि चलाउनु भएको छ।
ए चल्नु भएको छैन
गतिलो छैन तपाईँको, पुरै बोकेर ल्याएको तपाईँको घरदेखि लगभग 100 मिटर मुनि
भनेपछि तपाईँले मुनि बोकेर ल्याउनु भयो, तपाईँको घरसम्म बाटो छैन?
बोकेर ल्याएर रोडमा अब छैन हजुर, घरैमा त पुगेको छैन, अलि माथि तल रोड माथि घर छ।
ए के पेसा गर्नुहुन्छ तपाईँ?
म केही पेसा गाई घाँस दाउरा काट्ने, अब खेती किसान, अब औरे बाउरे खेतालो बिहे यस्तै यस्तै अब हिँड्नु पऱ्यो।
खेती किसानी, गाउँघरको काम। ल
हिँड्दै हिँड्दै यस्तो अप्ठ्यारोमा परेर चाहिँ म साह्रै विपत्तिमा छु सर, के गर्नु
होइन, अनि त्यस्तो ठाउँबाट तपाईँको
अहिले। हेर्नुहोस् खाने रासन पानी यताउता वैचो पैचो गरेर अब तल घर माथिल्लो घर वरतिर परतिर गरेर चाहिँ अहिले जरजरमा खाना खाइरहेको
जस्तो तपाईँहरू यहाँ आइपुग्नु भयो, यहाँ चाहिँ हामी छौँ भनेर कसरी थाहा पाउनुभयो?
होइन। यहाँनिर चाहिँ अब यताउता सोच्दाखेरि हजुरहरू पनि यहाँनिर पर्छ भनेर चाहिँ नेपाल टारमा चाहिँ पाएर हजुर यो खबर भयो।
नेपाल टारमा तपाईँहरूलाई कसैले यहाँ जानु, यहाँ मिडिया छ भन्नु?
होइन थिएन, त्यहाँबाट चाहिँ मिडिया त्यहाँतिर पर छ क्याम्प बसेको छ, यताउता काम गरेको छ, गराएको छ भनेर चाहिँ त्यहाँ गए भेट्छ भन्ने चाहिँ अनुसन्धान हामीले चाहिँ उताबाट भन्यो कोही मान्छेले, छिमेकी मान्छेले जाउँ न त त्यहाँ पनि अब अनि भनेर आएको छ।
केही सहयोग पाइन्छ कि भन्ने हिसाबले आउनुभयो होला होइन?
हजुर, के अब हालक बिजोगमा अब हेर्नु अब लायो कपडा यति नै हो, यहाँभन्दा घरमा एउटा दसी प्रमाण नै छैन।
अब केही छैन, लुगा यही मात्र हो।
अब कासन तामान भन्ने त अब मेरो अब जसमा मेरो यति उमेरसम्म कमाएको मेरो त्यहीँ सृष्टि भयो।
कति वर्ष पुग्नुभयो?
म अहिले 59मा यो असारदेखि 60मा छ, यही सालको जन्म।
59। ए 23 सालको।
हजुर, अब यो बुढो अवस्थामा अब काम गर्नु पनि अब लगभग मेरो 3जना छोरी हजुर, छोरी 2जनाको बिहे भयो, एकजनाको बाँकी छ खालि, 8मा पढ्दैछ अहिले, 8मा।
कस्तो बिजोग। हजुरको छोराछोरी चाहिँ कतिजना? छोरी छोरी। ए हजुरको श्रीमती त बिरामी हुनुहुँदो रहेछ, छोरी चाहिँ जल भनेपछि अब
अहिले भएको किताब कापी सबै तपाईँको नष्ट जल्यो। त्यहीँ स्कुल कोठामा त पढ्नै नसक्ने स्थितिमा पुर्याएर त्यही हेर्नु जाँदा त बुढीलाई माथिबाट छोपेर।
ए अहिले छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी घरमै छ हजुर, घरमै।
घरमै हुनुहुन्छ। अब घरै त छैन, घर त के हुनु, घर त्यही रुँगिराख्नु भएको होला।
घरैमा त थिएन, त्यो पर्ने बेलामा त घाँसमा गएको, हजुर घाँसमा गएको।
गाई बस्तुहरू केही थियो?
गाई बस्तु मेरो तपाईँको बाख्रा बोकाहरू यस्तै मात्रै हो, बाख्रा बोका, बाख्रा मात्रै अनि बोका मात्रै, मेरो अरू त छैन।
बाख्रा बोकाहरू मात्रै। त्यो चाहिँ अहिले सकुशल छन् कि होइन? सकुशल छ कि छैन?
सकुशल बाख्रामा चाहिँ छ सबै कुरो।
बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा 9-10 माउ छ,
9-10 माउ चाहिँ जे सकुशल छ।
सकुशल भयो। कुखुरा चाहिँ 4-5 माउ ओथ्रामा थियो, कति 45वटा कति फुल आन्दै चलापचिर्पी जलेको, जल्यो टापिर जल्यो।
त्यो पनि नष्ट भयो, जल्यो। अब बाँकी केही छैन। अब तपाईँको एक सरो
कुखुराको कोही कोही उम्किएर भागेछ तपाईँको, नभए छैन,
लुगा बाहेक अरू केही छैन।
केही छैन, यो लखट्टे हो।
खानु पनि तपाईँले
खाना त एक दाना कसैले बाहिर निकालेको होइन, एक दाना छैन तपाईँको, वरिसो पैसामै खाइरहेको छु। बेलुका अब बेलुका त पकाउँदै थियो, यसो यसो मित्र वरिपरिको आउँछ, अब हेर्नलाई आयो, काम गरेर सघाउन आयो, आगोमा जल्यो, उनीहरू पनि जल्यो।
गाउँलेले सरसाफर।
अब तिनीहरूलाई यसो माथिल्लो दाइ छ मेरो ठुलो आमा, उसँग पैसो गरेर खाइरहेको।
अन्दाजी कति जति क्षति भयो होला तपाईँको श्री सम्पत्तिहरू?
अन्दाजी मेरो 10 लाखदेखि माथि छ सर, माथि छ तपाईँको।
10 लाखदेखि माथि।
कासन धापै मेरो त 5-6 लाखको त मेरो कासन धापा मात्रै थियो। अब यस्तो काँस पित्तल होइन, अब यस्ता गाग्री खड्कुला, अब यस्तो ठुल्ठुलो कुराहरू, कुकर, लादो त्यो त टाप्ने तपाईँको अङ्गार भएको छ, कोही चुम्रिया छ, कोही कस्तो भएको छ, एउटै काम लाग्दैन त्यो।
कासन के भन्नुभयो? ए अँ त्यो पनि जलेर खरानी हो। ओहो, सबै नष्ट।
अनि पोहोर बनाएको त्यत्रो नयाँ टिन तपाईँको काठपात तपाईँको 3.5 लाखको त काठ बार्न मात्र लागेको थियो।
त्यो अर्को कुरो नि, तपाईँको श्रीमती अहिले तपाईँको श्रीमतीलाई चाहिँ कहाँ राख्नु भएको छ अरे?
अहिले यहाँ मेरो उयो उहाँको घरमा नेपाल टारमा।
तपाईँको घरमा उपचार गर्नु भएको छैन?
हजुर, उपचार गरेर अब मलम सलम लाउँदैछ।
प्राथमिक उपचारहरू कस्तो उहाँलाई दुखो पोलो पनि त भन्दै हुनुहुन्छ होला नि त, भन्नुहुन्छ?
अब यो पुरै बुङबुङ फुलेको छ कि अब हड्डीमा चोट लाग्यो, एक्सरे गर्नुहुन्थ्यो।
पोलिरहेको छ अब त्यो औषध पानी
पोलिरहेछ।
अब मासु मासु अब मलमहरू यसो दलदल गर्दै राख्दै गरेर
गरिरहेको।
ओहो, जलेको मान्छेलाई त चाँडोभन्दा चाँडो अस्पताल पुर्याउनु पर्ने।
पोलेर रोएर अब लेखातिर अब त्यो लेखाली के जति भेडा घिउ पाए राम्रो हुन्थ्यो भनेर चाहिँ भन्यो त्यहाँतिरको मान्छेले।
यस्तो त आयुर्वेदिक उपचार होला,
ए त्योभन्दा त जाउँ तलै अलिअलि केही पानीहरू केही अब गऱ्यो भने डाक्टरको हातमा हुन्छ भनेर चाहिँ ल्याएर आएको हुँदैछ। अहिले मलमहरू दिएको छ, अब खाने खोजी हजुर।
प्राथमिक उपचारहरू हुँदैछ, अस्पताल लानु भएको छैन।
हड्डी सड्डी भाँचेको त होइन, तैपनि अब जलेको
जलेर जे भयो नि जलेर त शरीर त उयो नै भयो नि त होइन,
आफ्नो अनुहार र अर्को अनुहार चाहिँ गाह्रै छ तपाईँको, पुरै फोका फोका छ, पुरै जलेको, यो टाउको जति जलेको तपाईँको, यो बाल पुरै आधी जलेको, त्यो लाङले भेटाएको तपाईँको पुरै जलेको ठाउँ
त्यस्तै पुरै जलेको छ। बोल्नु त हुन्छ अलिअलि। ओहो, ग्यास पनि थियो घरमा?
थिएन। हजुर थिएन, थिएन ग्यास चाहिँ।
थिएन। ओहो, कस्तो दुःखद खबर। दर्शकबिन, हामी यतिखेर अनुको घर बनाउने तर्खरमा छौँ र यहाँनिर चाहिँ सोमबहादुर तामाङ भन्नुभयो नि, उहाँ आउनु भएको छ।
हजुर
उहाँको घर जलेर पुरा खरानी भएको रहेछ र यतिखेर उहाँको श्रीमती चाहिँ जलेर पुरै शरीरै जलेर चाहिँ एकदम उपचारको क्रममा हुनुहुँदो रहेछ। अहिले उहाँको खाने बस्ने टुङ्गो छैन र हामी यहाँ चाहिँ अनुको घर बनाउँदैछौँ भन्ने खबर उहाँले पाएर यतिखेर उहाँ हामीलाई खोज्दै खोज्दै यस ठाउँमा आउनु भएको रहेछ। केही सहयोगको पक्कै पनि केही सहयोग अपेक्षा नै गरेर आउनु भएको होला। अब हुनु त हामीसँग केही पनि छैन, हामीले पनि देश विदेशमै अपिल गरेर यतिखेर हामीले अनुको घर निर्माण गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने, उहाँको पीडा बुझ्नुहुन्छ भने तपाईँहरूले उहाँलाई साथ सहयोग दिनुहोला। अहिले उहाँको श्रीमतीको प्राथमिक उपचार पनि भएको छैन, यसो क्लिनिकबाट लगेको मलम मात्र दलिराख्नु भएको रहेछ।
त्यही भएको कारणले यतिखेर यदि तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू म कसैले सक्नुहुन्छ भने उहाँलाई आर्थिक सहयोग गर्नुहोला। यदि सकिँदैन भने पनि यो भिडियोलाई फरवर्ड गरेर मनकारी हातसम्म पुर्याइदिनु होला। कसैको मनमा बिजी छ भने कृपया तपाईँहरूले साथ सहयोग दिनुहोला। र अब हामी अन्तिममा छौँ, हजुरले के भनिदिनुहुन्छ, अपिल के गरिदिनुहुन्छ देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई के भनिदिनुहुन्छ?
म चाहिँ नि के भन्छु भने अब नेपालबाट गएर चाहिँ नि विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो चाहिँ नि उहाँलाई यस्तो विपद परेको बेलामा उहाँहरूले थोर बहुत कति हुन्छ जति आत्माले दिन्छ त्यति चाहिँ नि हजुरहरूले सहयोग गरेर चाहिँ नि उहाँको चाहिँ नि उद्धार गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् उता,
म अब के भन्नु सर, अब बिग्रेको खण्डलाई हजुर नमस्कार।
हात जोडेर भन्नुहोस्, उता
हेर्नुहोस्, अब अपिल म गर्छु, हेर्नुहोस् म दुखीमा परेँ, हेर्नुहोस् अब घर नष्ट भयो, अब धन सम्पत्ति पनि नष्टै भयो होइन।
उता हेरेर भन्नु त।
अब के गर्ने, अब के गरेर उपाय हुन्छ, केही उपाय गराइदिन्छ कि देश विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरूले। अब यही अपिल गर्दै म राख्दैछु तपाईँको। हेर्नुहोस् तपाईँ।
पक्कै पनि दर्शकबिन एउटा सोझो दाई हुनुहुँदो रहेछ, उहाँलाई बोल्नु पनि आउँदैन, उहाँले अपिल गरेको पनि तपाईँहरूले बुझ्नुभयो भएन, थाहा भएन, तर पनि पक्कै पनि तपाईँहरूको मलाई थाहा छ तपाईँहरूको मन भावना मुटुले पक्कै पनि उहाँको पीडा बुझ्नुहुन्छ होला भन्ने हामी अपेक्षा लिन्छौँ। उहाँको समस्या भनेको उहाँको घर जलेर नष्ट भएको छ, साथमा उहाँको श्रीमती पनि जलेर यतिखेर अर्धमरा भन्छ नि, आधी मरेको सरह हुनुभएको छ, शरीर जलेको छ। उहाँको छोरी यतिखेर त्यो खरानी भएर जलेको घर चाहिँ पर्खिराख्नु भएको छ र उहाँको किताब कपी केही छैन, अहिले लाउने कपडा समेत छैन, खाने भात खाना समेत छैन। त्यही भएर हामी भएको ठाउँमा यदि आउनु भएको छ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, पुरा हेर्नु भएको छ भने कृपया यो सहयोग गर्नुहोला, आर्थिक सहयोग सक्नुभयो भने आर्थिक सहयोग गर्नुहोला, सकिँदैन भने पनि यो भिडियोलाई सक्दो सेयर गरेर मनकारी हातसम्म पुर्याइदिनु होला भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।